ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कबियो राजिन रचावै बानी। मोरी सुधारी सो सब माती जासु कृपा नै कृपा गतो परमात्मै नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। परात्पर अखिलेश्वर ब्रह्माण्ड नायक उनै हरिका अमोघ लीलाहरू समाहित भएको, भगवानका अमोघ लीलाहरू वर्णन भएको श्रीमद् भागवतको चर्चा परिचर्चा गर्ने क्रममा हामी आज श्रीमद् भागवतको पञ्चम स्कन्धको तृतीय अध्याय यानि कि तेस्रो अध्याय 3 अध्याय लिएर उपस्थित भइसकेका छौँ। हामी भगवानका अमोघ गुण प्रवाह गुणहरू सगुण साकारदेखि निर्गुण निराकार सम्मको चिन्तन गर्ने क्रममा यहाँसम्म आइपुग्दा स्वयम्भुव मनुका जेठा पुत्र प्रियव्रतको चरित्र र तिनका पुत्रहरूको वंश विस्तारको चरित्र यहाँ अगाडि बढेको पाइन्छ, देखिन्छ। आउँ तेस्रो अध्यायलाई सुरु गरौँ। श्री शुक उवाच नाभिरपत्यकामो प्रजया मेरुदेव्या भगवन्तं यज्ञपुरुषमवहितात्मजामाय जत। के भनियो भन्दा अब जो नाभि थिए, नाभि भनेका आग्नेन्द्रका छोरा, आग्नेन्द्रका छोराहरूमध्ये जेठा छोरा नाभि थिए। नाभिले एकदम मेरुदेवीका साथ विवाह गरेर एकदम भव्यताका साथ पुत्र प्राप्त गर्ने इच्छाले सन्तानहीन हुनुभएका नाभिले भगवान यज्ञ पुरुषको आराधना गर्न थाल्नुभयो। यज्ञ पुरुष भगवानको पूजा अर्चना गर्न थाल्नुभयो। यद्यपि भगवान के गर्नुहुन्छ त, भगवान चाहिँ कस्तो यज्ञद्वारा मात्रै सन्तुष्ट हुनुहुन्छ भन्दा यज्ञका सातवटा अङ्गहरू छन्। यहाँ सातवटा अङ्गको बारेमा बताइएको छ। के के भन्दा द्रव्य, देश, काल, मन्त्र, ऋत्विक, ब्राह्मण, के अरे दक्षिणा, विधि, यी सातवटा अङ्गले युक्त भएको यज्ञद्वारा मात्रै भगवान खुसी हुनुहुन्छ। यानि कि सातैवटा अङ्ग युक्त हुनुपर्ने विधान बताइएको छ। यज्ञका सातवटा अङ्गहरू के के हुन् भन्दा फेरि भनिदिन्छु, द्रव्य, देश, काल, मन्त्र, ऋत्विक, दक्षिणा र विधि, यी सातवटा यज्ञले सहज रूपमा भगवानलाई पाउन सकिए पनि त्यस्ता यज्ञहरूद्वारा पनि कतिपय अवस्थामा खुसी नहुने हरि भगवान नारायण भगवान श्रद्धापूर्वक गरिएको, श्रद्धा भक्तिले साथमा गरिएको यज्ञद्वारा भने तुरुन्तै प्रसन्न हुनुहुन्छ, तुरुन्तै खुसी हुनुहुन्छ। यहाँ नाभिले गरिएको यज्ञमा पनि भगवानको श्रद्धा भक्ति साथ गरिएको हुनाले तुरुन्तै खुसी हुनुभयो। एकदम भगवान चाहिँ त्यहाँ खुसी भएर एकदम हृदयलाई आनन्दित दिनुहुने, मनलाई आनन्दित दिनुहुने, नेत्रलाई आनन्दित दिनुहुने, हेर्दैमा दर्शन गरिरहँ जस्तो लाग्ने त्यस्ता भगवान एकदम स्वयं त्यहाँ प्रकट हुनुभयो। भगवानको दिव्य दर्शन पाएपछि शिर झुकाएर ऋत्विकहरूले, उपस्थित सदस्य भनेका यज्ञका सदस्यहरूले, यजमानहरूले होइन, एकदम भगवान कस्ता भगवानको त भन्दा रेशमी वस्त्र लगाउनु भएका, श्रीवत्स चिन्हले सुशोभित हुनुभएका, शङ्ख लिनुभएका, कमल, वनमाला, चक्र, अमृत मणि, गदा होइन आदिद्वारा ती चिनिनु हुने, अत्यन्त प्रकाशमय मुकुट धारण गर्नुभएका, बाला, कन्दनी, हार, बाजुबन्द, पाउजु आदि सबै अङ्गहरूमा अङ्ग पूर्ण हुने गहनाहरू लगाउनु भएका त्यस्ता चतुर्भुज दिएर प्रकट हुनुभएको भगवानलाई देखेर सबैले, त्यहाँ भएका सबैले चाहिँ ऋत्विक भनेको ब्राह्मणहरूका साथमा स्तुति गर्न लाग्नुभयो, भन्न थाल्नुभयो, हे पूज्यतम ऋत्विज हुनु, हे पूज्यतम, हे पूजनीय, हे भगवान हजुर हाम्रो पूजालाई चाहिँ स्वीकार गर्नुहोस्। यसरी सातवटा अङ्गद्वारा पूजा गर्दा पनि बेला बखत प्रसन्न नहुनु हुने भगवान आज भक्तिद्वारा हाम्रो तुच्छ पूजा लिन पनि हजुर आउनुभएको छ। हामी नमस्कार गर्न बाहेक केही पनि जान्दैनौँ, हामी पूजा पनि जान्दैनौँ, नजानामि तवार्चनम पूजां चैव नजानामि क्षमस्व परमेश्वर मन्त्रहीनं क्रियाहीनं। हेर्नुहोस् त, म मन्त्र पनि जान्दिनँ, क्रिया पनि जान्दिनँ, कर्म पनि जान्दिनँ र मैले गरेका सबै कुराहरू शुद्ध छन् भन्न पनि म सक्दिनँ। किन? फुल फुल्दा भमराले जुठो लगाइदिएको होला, अक्षता बन्दाखेरि कति ठाउँमा भएको होला, आफूले चन्दन तयारी गर्दा कति ठाउँमा त्यसको खराब होला, अथवा हामीले चढाइरहने वस्त्र आदिलाई हरेक सामग्रीहरू शुद्ध पवित्र एकदम स्वच्छ तरिकाले आएका छन् भन्न सकिँदैन। तसर्थ हामी त्यो पूजा अर्चना गर्दा जान्दैनौँ। अब मन्त्र आदि त हजुरले बताउनु भएको वेदको एउटा ऋचा दुई चारवटा ऋचा त कण्ठ गरेका छौँ हामीले, के नै गरेका छौँ र प्रभु? त्यो पनि बुद्धि दिने त वाला हजुर नै हुनुहुन्थ्यो, त्यो पनि कण्ठ गराइदिने वाला त हजुर नै हुनुहुन्थ्यो। भनेपछि मैले त के जाने रहेछु त? म मूर्ख, हामी पट्ट मूर्खहरूले, हामी केही नजान्ने मान्छेले के नै जाने हुन्छ। र पनि तुच्छ त्यस्तो हामीद्वारा पनि स्तुति गरिदिँदा, हामीद्वारा यज्ञ गरिँदा हजुर खुसी हुनुभएको छ, हजुरले दर्शन दिनुभएको छ। हजुरको नाम रूप र आकृतिलाई हजुरको वर्णन गर्न कसले सक्छ र हजुरको ती स्वरूपहरूलाई बुझेर कसले सक्छ र? हे परमपुरुष भगवान, हजुरले आफ्ना भक्तहरूको भक्तिपूर्वक चढाएको स्तुति, जल, शुद्ध बालुवा पातै किन नहोस्, तुलसी पत्रै किन नहोस्, यो मे भक्त्या प्रयच्छति। यदि भक्तले भगवानलाई जल र फुल मात्रै पनि यदि श्रद्धा भक्तिका साथ चढाउँछ भने त्यो स्वीकार्य हुन्छ, नत्र भने करोडौँको खर्च गरेर यज्ञ गरे पनि त्यो भगवानको लागि हुँदैन। यदि आडम्बर छ, घमण्ड छ, यदि त्यसमा चाहिँ श्रद्धा छैन, श्रद्धा विगर्हितम कार्यम तामसम परिचक्षते, श्रद्धा भक्ति नभइकन गरिएको कार्य चाहिँ तामस कार्य हो, केही पनि काम छैन। भागवतले अगाडि पनि त्यो कुरालाई वर्णन गरिसकेको छ भने तामस कार्यहरूको वर्णन आइसकेको छ भने भगवान खुसी हुनको लागि ठुलो महल करोडौँको सम्पत्ति आवश्यकता छैन। यदि पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, पत्रम पुष्पम फलम तोयम, यदि भक्तिका पूर्वक एकदम भक्तिले साथ भएर यदि चढाइन्छ भने त्यो अङ्कुर मात्रै पनि, त्यसको वासना मात्रै पनि चढाइन्छ भने, त्यसको सम्झना मात्रै पनि हजुरको सामु चढाइन्छ भने हजुर प्रसन्न हुनुहुन्छ। हजुर त्यस्ता हुनुहुन्छ भगवान, हेर्नुहोस् कस्तो हुनुहुन्छ भन्ने कुरा बुझ्दै गर्नु। यहाँ गरिएको सबै थरी साधनले चाहिँ सम्पन्न यज्ञद्वारा एकदम पनि सम्पूर्ण पुरुषार्थहरूमा चाहिँ एकदम प्रतिमूर्तित निर्गुण निराकार हुनुहुन्छ पनि सगुण साकार हुनु भएर आउनुहुने हजुरको चाहिँ कुनै पनि प्रयोजन सिद्ध हुँदैन, देखिँदैन। प्रभु हजुरलाई आउनु पर्ने कुनै कारणै छैन, तर पनि आज दर्शन दिन आउनुभएको छ। आशीर्वाद चाहने हामी भक्तहरूका लागि अपराधलाई चाहिँ क्षमा गरेर हाम्रो मनोरथको एकमात्र उपाय हजुर हुनुहुन्छ, हजुरले चाहिँ पुरा गरिदिनुहोस्। ब्रह्मा आदि देवताहरूमा पनि श्रेष्ठ हे भगवान, जसरी अज्ञानी केटाकेटीको चाहिँ कल्याण गर्न उनका माता पिताले चाहिँ उसका सारा गल्तीहरूलाई, सारा अज्ञानताहरूलाई चाहिँ माफ गरिदिन्छन्, माया गर्छन्, त्यसै गरी हामी अज्ञान बालकको पनि आफ्नै सन्तान सम्झेर हजुरले माया गर्नुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्, उपेक्षा नगर्नुहोस्। हामीलाई हजुरले चाहिँ खुसी भएर, हाम्रो यज्ञद्वारा खुसी भएर हामीदेखि प्रसन्न भएर उपस्थित हुनुभएको छ। हामी धन्य धन्य भएका छौँ। हे पूज्यवर, वरदान दिनेवाला हे वरदाता, ब्रह्मादि देवताहरूमा पनि सबैभन्दा श्रेष्ठ हुनुभएको हजुर राजर्षि नाभिको यज्ञमा आफ्ना भक्तहरूलाई दर्शन दिनका लागि प्रकट हुनुभएको छ। यो नै हाम्रो सबैभन्दा ठुलो वरदान, यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। योभन्दा दोस्रो वरदान हामीलाई अरू केही पनि त्यत्रो नै छैन, किनभने हजुरको दर्शनै दुर्लभ छ भने दर्शन पाउनु त वरदान भएन अब। हो, तसर्थ निरन्तर गरिएको अभ्यासद्वारा गुणहरूको चाहिँ वर्णन गरिएका हे प्रभु, हजुर चाहिँ वैराग्यद्वारा खारिएको चाहिँ एकदम ज्ञान रूपी अग्निले सम्पूर्ण राग मल नष्ट भएका हजुर जस्तै शान्त स्वभाव भएका ऋषिहरूमा चाहिँ ऋषिहरूद्वारा ऋषिहरूमा प्रकट हुनुहुन्छ र ऋषिहरूद्वारा स्तुति गर्न योग्य हुनुहुन्छ। हामी त के स्तुति गर्न जिन्दगीभर त्यो वैराग्य धारण गरेर होइन, हजुरको गुणहरूको अभ्यास गरेर, हजुरका सारा कुरा पढेर, वेद आदि सारा ग्रन्थहरू पान गरेर ज्ञानी भएर त्यस्ताले स्तुति गर्न नजान्ने, त्यस्ताले त स्तुति गर्दा प्रकट नहुने हजुर हामी के जान्दछौँ र? हामी त केही पनि जान्ने होइन, हामी त केही पनि छैन, हामीमा त ज्ञान पनि। तसर्थ पनि हजुर प्रकट हुनुभएको छ भने चाहिँ हामी कृतार्थ भएका छौँ, हामी धन्य धन्य भएका छौँ। हे दीनबन्धु, हे भक्तवत्सल, हजुरका नामहरू पनि एकदम पाप राशिहरूलाई चाहिँ नष्ट गर्न भगवानको नाम नै सबैभन्दा ठुलो छ। यहाँ भगवानको नामहरू नै त्यति प्रभावशाली छन् कि मान्छेले के गर्छ, हरेक पटक लड्दा, हाच्छिउँ आउँदा, अल्झिँदा, ठेस लाग्दादेखि सङ्कटको अवस्थामा, बिरामी पर्दा, मर्न लाग्दा, हरेक अवस्थामा चाहिँ हजुरको नाम उच्चारण गर्दछ भने त्यसले मुक्ति पाउँछ भने आज हामीहरू पनि त्यही चाहन्छौँ।
हजुरको नाम राम बडा नै रामका नाम बडा है भन्छ क्या हिन्दीमा। के भएछ एक दिन यहाँको प्रसङ्गसँग मिल्दोजुल्दो रामले चाहिँ समुद्र तर्नको लागि जुन प्रक्रिया गर्दै हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ पुल सेतु बाँध्ने काम, त्यति बेला लक्ष्मणले रामलाई भनेछन् के ढुङ्गामा राम लेखेर चाहिँ ढुङ्गा चाहिँ भनौँ त्यो पत्थरमा शिलामा रामको अक्षर लेखेर शिला हाल्दाखेरि समुद्रमा उत्रिन्छ भने प्रभु स्वयं हजुरले नै शिला हालिदिनुहोस् न, फुतफुत भइहाल्छ नि भनेर चाहिँ लक्ष्मणले भन्नुभएछ रामलाई। भनिसकेपछि प्रभुले होला त नि, लक्ष्मणले भन्यो ल ठिकै छ गर्छु भनेर ड्याङ ड्याङ ढुङ्गा उचाल्दै भगवान्को हातबाट हाले, तर सबै ढुङ्गाहरू डुबे। अनि रामले त्यहाँ भनिदिनु भयो राम बडा नै रामका नाम बढाए, लेखो नाम ज्याम कि ज्याम नाम लेख्दै हाले, सेतु बन्द बाँधियो, सेतु पुल बाँधियो। तसर्थ नाम ठुलो हो। यहाँ हजुरको हामीलाई पनि यी आदि कारणमा चाहिँ हजुरको नाम याद आओस्। कति बेला भन्दा हामीलाई लड्न आँट्दा, हामीलाई हाच्छिउँ आउँदा, हामीलाई खाल्टोमा खस्दा लड्दा, हाई आउँदा, सङ्कटको अवस्थामा बिरामी पर्दा, मर्न लाग्दा समेत हामीले हजुरको नाम कहिल्यै पनि भुल्न नसकौँ प्रभु। बारम्बार हजुरको नाम हामीलाई आइरहोस् जति बेला पनि। र हे प्रभु यसरी आइरहोस्, सिकिरहौँ, हामीले सकिरहौँ। हे प्रभु दरिद्र भक्ति व्यक्ति चाहिँ भुस कनिकाको चाहिँ चाहना राख्दै एकदम धनदाताका गए जस्तै गएको बेलामा चाहिँ एकदम धनीले एकदम ठुलो धनीको घरमा गएको छ र अनि धनीको अगाडि गएर चाहिँ धनीलाई सँग चाहिँ एकदम प्रार्थना गरेछ र धनी व्यक्ति चाहिँ खुसी भएछ। खुसी भएर धनी व्यक्तिले भनेछ ल तेरो चाहिँ माग्छ के माग्छस् त भन्दाखेरि त्यो एकदम दरिद्री, एकदम तल्लो स्तरको व्यक्ति, एकदम दरिद्र, धेरै ठुलो केही पनि नदेखेको व्यक्तिले चाहिँ प्रभु दुई मुठी कनिका हरेको लागि भोजन गर्नु भनेर मागेछ। त्यति पतित भइसकेका छौँ हामी। हजुरको प्रार्थना गर्नु छ होइन, विश्व ब्रह्माण्डका मालिकलाई खुसी बनाएका छौँ अनि माग्न हामीले माग्यौँ भने त त्यो त मूर्ख भन्छौँ हामी। यसरी चाहिँ मागे हामी, हजुर चाहिँ हाम्रो स्वामी हुनुहुन्छ, हजुरलाई भेटिसकेपछि अब हामीले यदि हजुरलाई प्राप्त गरिसकेपछि पनि सामान्य सन्तान, परिवार, स्वर्गीय भोग, भोगका सामग्री, स्वर्ग र अपवर्गै पनि यदि न पवर्ग यति अपवर्ग, यदि अपवर्गै समेत पनि हजुर कहाँ आएर चाहिँ यदि माग्यौँ भने स्वामी एउटा ठुलो धनपति मालिक कहाँमा गएर एउटा दरिद्र त्यो सेवकले चाहिँ दुई मुठी कनिका मागे जस्तै हुन्छ। अपवर्गै माग्यो भने पनि, स्वर्गै माग्यो भने पनि, भोगका कुनै पनि वस्तु माग्यो भने पनि हामीलाई त्यो केही पनि चाहिँदैन। प्रभु नाम दिनुहोस्, हजुरको नामलाई निरन्तर श्रवण गर्न सकौँ, हजुरको नामलाई निरन्तर जप्न सकौँ, यो नै सबैभन्दा ठुलो कुरो हो। हामी त्यो मूर्ख हुन चाहँदैनौँ, हामी त्यो पतित हुन चाहँदैनौँ होइन। तसर्थ कसैले पनि जित्न नसक्ने हजुरको मायामा फसेपछि कसको के लाग्दछ र होइन। मायामा फसिसकेपछि, भगवानको सृष्टिद्वारा भएको यो मायामा चाहिँ फसिसकेपछि त्यो चरणको सेवा गर्दै गर्दा पनि हजुरको माया, हजुरको इच्छाले चाहिँ यसो हजुरले आँखा टेढे गराएर मायालाई चाहिँ फसाइदिनु भयो भने हामी जस्ता जीवहरू त कहाँबाट त्यहाँबाट उम्किन सक्छ, छिटपिटी छिटपिटी त्यहीँ पतित हुन्छौँ। हजुरको मायाले, हजुरको मायाबाट टाढा पाउन त हजुरभन्दा बाहेक को सक्ला? मायापतिले भन्दा बाहेक त्यो मायाको जालोलाई काट्न कसले सक्छ? मायापति नै त्यो जालो काट्ने सर्व सामर्थ्य हुनुहुन्छ भने त्योभन्दा बाहेक दोस्रो केही पनि छैन। श्री सुको हे बाँकी रहेछ, हे ठुला ठुला कर्म गर्नुहुनेवाला हे प्रभु, निश्चय नै हजुर चाहिँ दुष्प्राप्य भएर पनि आज यज्ञमा चाहिँ पुत्र प्राप्तिका लागि गरिएको यो यज्ञमा निमन्त्रित हुनुहुन्छ। कसैले सन्तान, हे ठुला ठुला कर्म गर्नेवाला प्रभु, हजुरको माया त्यो जुन मायाद्वारा को नै वञ्चित हुन सक्छ र यदि होइन हजुरको मायाद्वारा चाहिँ मोहित को चाहिँ नहोला भनेर भन्दै गर्दा हे प्रभु, हे एकदम ठुला ठुला कर्म गर्नेवाला, एकदम अत कर्ता भनेको ठुलो ठुलो कर्म गर्नेवाला हे प्रभु, निश्चय नै हजुर चाहिँ दुष्प्राप्त भएर पनि यज्ञमा चाहिँ आज पुत्र प्राप्तिको लागि जुन गरिएको यो पुत्र प्राप्ति गर्ने यो यज्ञ जुन छ त्यसको लागि गरिएको यो यज्ञमा निमन्त्रित भएका हजुर चाहिँ आज उपस्थित हुनुभएको छ। निमन्त्रणा हजुरले स्वीकार गर्नुभएको छ। सन्तान प्राप्तिमा नै परमार्थ बुद्धि भएका अज्ञानी हामीहरूबाट र यी विशेष गरी यी नाभि राजा जसले सन्तानको लागि चाहिँ यत्रो यज्ञ गराए, उनीदेखि कृपापूर्वक हामीलाई चाहिँ क्षमा दिनुहोस् प्रभु। हामीले हजुरसँग चाहिँ ठुलो अघि नै भनिहाल्नुभयो, ठुलो धनी कहाँ गएर चाहिँ सानो कुरो चाहिँ दुई मुखे टिकनिका भरेलाई चाहिँ पुगिदिनुहोस् भने जस्तै भयो। तर यसको लागि चाहिँ हामी कति क्षमा अपनाउनु होला भनिसकेपछि शुकदेव स्वामी हुनुहुन्छ। यस्ता प्रकार वाणीद्वारा चाहिँ स्तुति गरिनुभएका भरतवर्षका चाहिँ जो भारतवर्षका चाहिँ राजा जो त्यति बेलासम्म यसलाई चाहिँ अजनाभ वर्ष पनि भनिन्छ, त्यो भनिन्थ्यो। र यसको प्रसङ्ग पछाडिको अध्यायमा आउनेछ। त्यति बेला चाहिँ यो जुन भगवानको चाहिँ भक्त जो नाभि राजा जो थिए, त्यति बेलाका राजा जो आग्नेन्द्रका पुत्र ऋत्विकहरूद्वारा स्तुति गरिरहनु भएका र देवताको पूजा गरिरहनु भएका गर्दै इसारालाई हेर्दै भगवानले भन्न थाल्नु, अहो वता अहमृतयो भवद्भिरवित अघि के भन्नुहुन्छ भन्दा, हे ऋत्विकहरू, नाभिले म जस्तै पुत्र प्राप्त गरून् भन्ने जुन सत्य वचनले चाहिँ हजुरहरूले अत्यन्त दुर्लभ वर माग्नु भएको छ, त्यो म जस्तो मै मात्र छु। नाभिले जुन यज्ञको गरेर जुन वरदान मागेका छन्, म जस्तो त को छु, मै मात्रै छु, दोस्रो कोही पनि हुन सक्दैन। तसर्थ म जस्तै रूप भएको अर्को कोही पनि छैन। यो वरदान दुर्लभ छ, तर पनि हजुरहरू जस्ता ब्राह्मणहरूको वचन झुटो हुन म दिन्न, हजुरहरू जस्ता ब्राह्मणहरूको यो कार्यलाई म झुटो हुन दिन्न, हजुरहरूले गर्नुभएको यज्ञलाई म निष्फल हुन दिँदै दिन्न। किनभने म पनि को हुँ? ब्राह्मण भक्त हुँ। मेरा देवता भनेका ब्राह्मण हुन्। नमो ब्राह्मण्य देवाय, कृष्ण भगवानले भन्नुभयो होइन, गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। यस्ता भगवान होइन, भगवानले गाईलाई र ब्राह्मणलाई त अत्यन्तै माग्ने। तसर्थ आज म यी ब्राह्मणहरूका मन्त्रलाई यज्ञलाई म कदापि हुन साबित हुन दिन्न। तसर्थ यो ब्राह्मणहरूको कुल भनेको मेरै कुल हो, मेरै अस्तित्व हो। ब्राह्मणहरू भनेका यदि ब्राह्मण रहेनन् भने मेरो अस्तित्व के रहन्छ? ब्राह्मणले नै त मलाई थामिदिरहेछ। देवाधीनम जगत सर्वम मन्त्राधीनम तु देवता ते मन्त्रा ब्राह्मणाधीनम तस्मात् ब्राह्मण देवता। त्यसैले ब्राह्मणलाई चाहिँ देवता होइन। हे प्रभु, ब्राह्मण चाहिँ वचन व्यर्थ नहुने भएका कारण म जस्तो अर्को व्यक्ति पनि छैन संसारमा। तसर्थ म आफ्नै अंशद्वारा चाहिँ आग्नेन्द्रको पुत्र नाभिको सन्तानको रूपमा अवतीर्ण हुनेछु। म अवतीर्ण हुनेछु, अवतार हुनेछु, जन्मिनेछु होइन, अवतीर्ण हुनेछु। यस्ता प्रकार पत्नी मेरुदेवीले सुन्दा सुन्दै भगवानले चाहिँ राजा नाभिलाई चाहिँ यो कुरा भनेर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो सारा ब्राह्मणहरूका बिचबाट। राजन परीक्षित, के भयो त अब यहाँ भन्दा यस्ता प्रकार यज्ञद्वारा चाहिँ एकदम महर्षिद्वारा चाहिँ प्रसन्न गराइरहनुभएका भगवानले ऋषिहरूको चाहिँ धर्मलाई आफैले आचरण गरेर लोकमा प्रचार गर्ने चाहना राखेर नाभिको अभिष्ट यज्ञ पुरा गर्ने इच्छाले अन्तमा नाभिकी महारानी मेरुदेवीबाट एकदम सगुणात्मक सद्गुणले युक्त भएको, सत्वगुणले चाहिँ युक्त भएको सगुण साकार स्वरूप भगवान लिएर प्रकट हुनुभयो। भगवानको अवतार प्रकट भयो भन्दै श्रीमद्भागवत। अब नाम के राखियो भने चाहिँ भोलिको अध्यायमा, नाम के राखियो भन्ने चाहिँ भोलिको अध्यायमा भन्दै श्रीमद्भागवती महापुराण पारमीय पञ्चमस्कन्धे नाभिचरिते भगवानको अवतार गरिएको, भगवानको अवतारको नाम गरिएको यो विशेष गरी यहाँ ऋषभको अवतार भएको यो भगवानको तसर्थ ऋषभदेवको अवतारसम्म हुने भगवानको यो अवतार भएको यो तृतीय अध्याय, तेस्रो अध्यायलाई नाभिको यज्ञ कसरी गर्नुपर्छ, यज्ञका अङ्गहरू के के हुन्, हामी यज्ञका ऋत्विक ब्राह्मणहरूको गति के हो, सारा सम्पूर्ण मानिसहरूको गति के हो, कस्ता हुन्छन् मान्छेको गति कतिको छ, सारा कुराहरू बताइएको र भगवानको स्तुति गरिएको नाभिले मेरुदेवीबाट स्वयं भगवानकै अंश अवतारमा भगवानको अंश अवतार भएको वर्णन गरिएको यो तेस्रो अध्यायलाई गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा। हरि ओम तत्सत्।